Hello, hi, namaste, this is Minisha.
Nisha? को निशा? निशा म हो।
को निशा? निशा म हो, त आशा हो।
ए बाबा, निशा म हो, त आशा हो।
धेर निशा निशा नगर, निशा निशा भनेर मेरो नाम बदनाम नगर। गाइज, निशा म हो, यो आशा हो।
नमस्ते, न्युज फिल्मी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनुप भट्टराई। दसैँको माहौलमा छौँ हामी र यति बेला दसैँको दक्षिणा थाप्न हामी अन्य आफन्तहरूको घरमा गएको छैनौँ होला। पक्कै पनि भेजिटेरियनहरूले भेज खाएर रमाइलो गरिराख्नु भएको छ होला, नन भेजहरूले नन भेज आइटमहरू खाएर रमाइलो गर्नुभएको छ होला। र केही साथीहरू हुनुहुन्छ, नयाँ केही क्रिएटिभ साथीहरू हुनुहुन्छ भने यतिखेर तपाईँहरूको लागि मैले लिएर आइसकेको छु कसरी डबल रोलको सुटिङ गर्ने भनेर। नेपाली फिल्म इन्डस्ट्रीको हिस्ट्री पल्टाएर हेर्ने हो भने 2038 सालमा जीवनरेखा नामक फिल्ममा स्वर्गीय अभिनेता गोपालराज मैनालीले पहिलोपटक डबल रोलको भूमिका निर्वाह गरेका थिए। त्यति बेला उनले त्यो भूमिका निर्वाह गर्दा नेपालमा एकदम चर्चा भएको थियो, मिडिया होस् या पब्लिक सबैमा यो चर्चा भएको थियो कसरी डबल रोल सुट गरियो भनेर। त्यति बेला गोपालराज मैनालीको एउटा क्यारेक्टर बिरबल थियो भने अर्को क्यारेक्टरको नाम बलवीर राखेको थियो। निकै कमेडियन धुरन्धर अभिनेता आज हामी माझ हुनुहुन्न, तर पनि यो सम्झना स्वरूप नेपाली फिल्म इन्डस्ट्रीमा केही हदसम्म थोरै मात्र डबल रोलका सुटिङ भएका छन्। महानायक राजेश हमालको गोपीकृष्ण पनि अर्को डबल रोल भएको फिल्म हो भने यी लगायत केही सिरियलहरूमा डबल रोलको सुटिङ बढी गरिएको छ। हिजो आजको कुरा होस् या दिनेश डिसीको ट्वाक्कटुक्क रिटर्न्स, यी यस्ता सिरियलहरूमा पनि डबल रोल बनाइएको थियो भनेर चाहिँ मैले कता कता पढ्ने मौका पाएको थिएँ। र यसै क्रममा आज तपाईँहरूलाई डबल रोल कस्तो हुन्छ त यो दृश्य हेरौँ।
Hello, hi, namaste, this is Minisha.
Nisha? को निशा? निशा म हो।
को निशा? निशा म हो, त आशा हो।
ए बाबा, निशा म हो, त आशा हो।
धेर निशा निशा नगर, निशा निशा भनेर मेरो नाम बदनाम नगर। गाइज, निशा म हो, यो आशा हो।
पक्कै पनि निशा र आशाको यो कथा हेरिहाल्नु होला, यो झगडा हेरिहाल्नु होला। एकातिर थिइन् निशा, अर्कोतिर थिइन् आशा। र यसको एडिट कसरी हुन्छ त तपाईँहरूलाई अब म यो एडिटको दृश्यतर्फ लिएर जान चाहन्छु। कसरी एडिट हुन्छ त? एकै ठाउँ हामीले निशालाई राखेको थियौँ, एकै ठाउँ हामीले आशालाई राखेको थियौँ, मार्किङ गरेको थियौँ र मार्क गरे सँगसँगै केही बेर अगाडि निशाले एउटा ड्रेस लाएर सम्बोधन गरिन् भने अर्को सिनमा चाहिँ आशाले चाहिँ ड्रेस परिवर्तन गरेर झगडा गरिन् र त्यो दृश्य तपाईँहरूलाई हामीले देखायौँ। र यो एडिटिङको पार्ट अब तपाईँहरूलाई पोस्टतर्फ म लिएर जान चाहन्छु।
Hello, hi, namaste, this is Minisha. को निशा? निशा म हो, त आशा हो। धेर निशा निशा नगर, निशा निशा भनेर मेरो नाम बदनाम नगर। गाइज, निशा म हो, यो आशा हो।
निशा? को निशा? निशा म हो। ए बाबा, निशा म हो, त आशा हो।
यसरी तपाईले सुट गरेको दुईटा क्लिपलाई तपाईले यसरी इन्सर्ट गर्नुहोला आफ्नो एडिटिङ सफ्टवेयरको टाइमलाइनमा र यी दुईटा क्लिप मध्येमा कुनै एउटा क्लिपलाई एउटा माथि एउटा तल गरेर यसरी मिलाउनु होला। संवाद पनि तपाईले यहाँ तल माथि यहाँ मिलाउन सक्नुहुन्छ, मिलाउनु पर्ने हुन्छ। र यदि यो मिलिसकेपछि यसमाथि जुन माथि राख्नु भएको क्लिप छ यो क्लिपमाथि चाहिँ तपाईले यहाँ इफेक्ट प्यानलमा आएर यहाँनिर क्रप भन्ने इफेक्ट तपाईले यसमा ड्र्याग एन्ड ड्रप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ क्रप इफेक्ट छ र यो क्रप इफेक्ट म यहाँ ड्र्याग एन्ड ड्रप गर्दैछु र ड्रप गरिसकेपछि तपाईले यहाँ लेफ्ट साइडमा यहाँ देख्नुहुन्छ इफेक्ट कन्ट्रोल, इफेक्ट कन्ट्रोलको तल स्क्रोल गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ क्रप टुल छ र यो क्रप टुल यो क्लिपमाथि हामीले युज गरेका छौँ र यसको यो राइटलाई चाहिँ हामी यहाँ बढाउँदै जान्छौँ बिस्तारै। यहाँ देख्न सक्नुहुन्छ बिस्तारै काटिँदै गइरहेको छ दुईटा क्लिपमा।
Hello, hi, namaste, this is Minisha.
Nisha? को निशा? निशा म हो।
को निशा? निशा म हो, त आशा हो।
ए बाबा, निशा म हो, त आशा हो।
धेर निशा निशा नगर, निशा निशा भनेर मेरो नाम बदनाम नगर।
हो, यसरी तपाईले डबल रोलको क्लिप सुट गरेर यसरी क्रप गरेर बनाउन सक्नुहुन्छ। र आउनुहोस् यसको हेरौँ अब फाइनल रिजल्ट।
Hello, hi, namaste, this is Minisha.
Nisha? को निशा? निशा म हो।
को निशा? निशा म हो, त आशा हो।
ए बाबा, निशा म हो, त आशा हो।
धेर निशा निशा नगर, निशा निशा भनेर मेरो नाम बदनाम नगर। गाइज, निशा म हो, यो आशा हो।
पक्कै पनि यो एडिटिङमा तपाईँहरूले सिक्नुभयो होला कसरी डबल क्यारेक्टरलाई प्ले गर्ने भनेर। निशा र आशाको स्टोरी देख्नुभयो। अब तपाईँहरूलाई म अर्को स्टोरी देखाउन चाहन्छु। अर्थात् जति पनि टेलिभिजनहरू च्यानल छन् जति पनि ठुल्ठुला हलिउडका फिल्महरू छन्, जति पनि नेपालमा भिएफएक्ससँग रिलेटेड फिल्महरू, टेलिफिल्महरू, म्युजिक भिडियोहरू, एडहरू बन्छन्, त्यसको पछाडि अर्कै दृश्य हुन्छ। अर्थात् अहिले म जुन बोलिरहेको छु नि, तपाईँहरूलाई अब म एकैछिनमा यो मेरो ब्याकग्राउन्ड चेन्ज गरेर देखाउन चाहन्छु। पक्कै पनि चेन्ज भयो, देख्नुभयो, हरियो छ। अर्थात् यो हरियो पर्दाको अगाडि बसेर मैले यो भिडियो सुट गरिरहेको छु र यो भिडियो सुट गरे सँगसँगै अब हामी तपाईँलाई फेरि एडिटिङ पार्टमा लान चाहन्छौँ र एडिटिङ पार्टमा यो मैले बोलिरहेको भिडियो अब तपाईँले एडिटिङमा हेर्नुपर्ने हुन्छ र यसलाई अब एडिटिङबाट कसरी हटाइन्छ त।
अब हामी हेर्नेछौँ यस क्लिपको ग्रिन स्क्रिन कसरी रिमुभ गरिन्छ। यहाँ अल्ट्रा की टाइप गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तल अल्ट्रा की इफेक्ट आएको छ। यसलाई ड्र्याग एन्ड ड्रप गर्नुहोला क्लिपमाथि र साइडमा देख्न सक्नुहुन्छ लेफ्ट साइडमा माथि इफेक्ट कन्ट्रोलमा गएर तल देख्न सक्नुहुन्छ अल्ट्रा की आएको छ र यसलाई सेलेक्ट गरी यहाँ पिकर टुल देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला र यो टुलले गएर कुनै पनि कहीँ पनि एउटा फेरि क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ ग्रिन स्क्रिन हटेको छ र यसमा म अब ब्याकग्राउन्ड राख्दै गइरहेको छु र यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड छ, म यहाँ ब्याकग्राउन्ड राख्दैछु र देख्न सक्नुहुन्छ कसरी हटाइयो ग्रिन स्क्रिन र ब्याकग्राउन्ड कसरी राखियो भनेर। अब आउनुहोस् हेरौँ यसको फाइनल रिजल्ट।
यो पछाडिको ग्रिन विशेष गरी हलिउडतिर तपाईँको चाहिँ ब्लू कलर पनि युज गर्न सकिन्छ। ब्लू ब्याकग्राउन्ड गऱ्यो भने पनि यो क्रोमा हुनसक्छ, ग्रिन गऱ्यो भने पनि क्रोमा हुनसक्छ। तर यदि ब्लू ब्याकग्राउन्ड छ भने तपाईँले अगाडि यस्तो ब्लू लुगा लाउन मिलेन, ग्रिन छ भने अगाडि ग्रिन लाउन मिलेन। त्यस कारणले क्रोमा सुट गर्ने बेलामा एकदम ध्यान दिनुपर्ने कुरा यो हो भने पर्याप्त मात्रामा तपाईँले लाइट राख्नुपर्ने हुन्छ र सकेसम्म पछाडिबाट मेन्टेन गर्नुपर्ने हुन्छ डिस्टेन्स। म सब्जेक्ट भएँ, पछाडि ब्याकग्राउन्ड छ र यो सब्जेक्ट र ब्याकग्राउन्डको डिस्टेन्स हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। अब जाउँ यो क्रोमा दृश्यलाई कुनै पनि दृश्य राखेर हेर्न सक्छौँ। पहाडको दृश्य राखेर ब्याकग्राउन्डमा पुरा पहाडै पहाड ल्यान्डस्केप राखेर पनि हेर्न सक्छौँ भने म यो बसिरहेको दृश्य अहिले पोखराको फेवातालको छेउमा साइडमा डुङ्गा बगिरहेछ, माझीले तर्याइरहेका छन्, त्यो साइडमा बसेर पनि ओपनिङ गरेको देखाउन सकिन्छ भने कुनै भर्चुअल स्टुडियो, कुनै टेलिभिजन स्टुडियोहरूमा न्युज एङ्करहरूले पढ्ने स्टुडियोको ब्याकग्राउन्ड पनि म यसरी पछाडि राख्न चाहन्छु। तपाईँहरूले यो ब्याकग्राउन्ड परिवर्तन भएको देखिराख्नु भएको होला। र यो जानकारी यो दसैँको बिचमा मैले तपाईँहरूलाई लिएर आएँ। अब जाउँ अलिकति अलिकति फरक, एक भएँ एक्लै भएँ म, अब दोहोऱ्याएर दुईजना राखेर पनि भिएफएक्स गर्न सकिन्छ, तिनजना राखेर पनि भिएफएक्स गर्न सकिन्छ। पछिल्लो समय 2 वर्ष अगाडि बाहुबली नामक जुन साउथ इन्डियन फिल्म रिलिज भएको थियो, अधिकांश त्यसमा भिएफएक्स गरिएको थियो। धेरै क्राउड जुन देखाइन्छ नि फिल्मको सुटिङमा, त्यति बेला 50जना क्राउडलाई राखेर ब्याकग्राउन्डमा हरियो पर्दा राखेर बोर्ड राखेर खिच्यो भने त्यसमा अरू क्यारेक्टर ल्याएर पेस्ट गर्न सकिन्छ र त्यो 50लाई 500 क्यारेक्टर बनाएर फ्रेम भरिलो बनाउन सकिन्छ। अर्थात् प्रडक्सनको हिसाबले हेर्ने हो भने पनि दिनको 2000को दरले कुनै क्राउडलाई दिने हो भने तपाईँको चाहिँ 500लाई दिँदा कम बजेट पर्छ भने 5000लाई दिनु पऱ्यो भने बढी बजेट पर्छ। त्यस कारणले पनि यो अहिलेको टाइमको यो टेक्नोलोजी भनेको चाहिँ सस्तो छ। घर बसी बसी तपाईँले जुनसुकै ठाउँमा आफ्नो घरको भित्तामा यसरी चाहिँ सुट गर्न सक्नुहुन्छ, घर बसी बसी भिडियो बनाउन सक्नुहुन्छ। यो दसैँको फुर्सदमा हामीले बनाएको भिडियो हो। अब अर्को दृश्यतर्फ जाउँ। अब तपाईँहरूलाई यो अर्को सर्ट कसरी खिचिन्छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु र म अब बोलाउन चाहन्छु ओरिजिनल निशालाई। र तर अहिले उनी आशाको ड्रेसमा छिन्,
आशाको ड्रेसमा
डबल रोल
डबल रोल।
र सञ्चारकर्मी निशा बजगाई।
हजुर,
अब निशा र आशाको संवाद फेरि पनि म दोहोऱ्याउन चाहन्छु र त्यो संवादको लागि चाहिँ यो एउटा सब्जेक्ट मैले राखेँ। अर्थात् यहाँ अहिले ऊ आशाको रोलमा छ किनभने कालो ड्रेस लाउने आशा हो। अब हुन्छ निशासँग उसको गफ र यो मैले थोरै उसलाई आई लुकको लागि चाहिँ एउटा बनाएँ। जस्तो सपोज टु यो निशा हो र ऊ चाहिँ आशा। अब हामी यो सुटिङ हेर्नेछौँ। Dialogue please.
Okay. दिदी हेर्नु, त्यो सम्झनाले त यो दसैँको लागि भनेर कति राम्रो राम्रो लुगा किनिछ भने मलाई पनि सपिङ लिएर जानु। हे कति कराउँछ यो दिदी पनि। अब कोरोना लागेको छ भन्दैमा सपिङै जानु हुँदैन भन्ने छ र? अनलाइन सपिङ छँदैछ नि, अनलाइनबाट मलाई राम्रो राम्रो लुगा मगाइदिनु।
र तपाईहरुले देख्नुभयो यसरी आशाले निशा दिदीसँग चाहिँ दसैँको सपिङ गर्न खोजिरहेछ। अब आशालाई म निशाको ठाउँमा ल्याउँछु, किनभने यहाँ त निशा छ।
एकदमै।
अब उसको ड्रेस चेन्ज हुन्छ यो बिचको पिरियडमा, र यो बिचको ग्याप हामीले राखेको छौँ, यो पछि पेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले ध्यान दिनु होला। यतापट्टिको एउटा क्यारेक्टरको हामीले सुटिङ सक्यौँ, अब अर्को क्यारेक्टरको सुटिङ हुनेछ। Please dress change.
Okay.
र यसै गरी अब निशाको पालो, निशा ड्रेस परिवर्तन गरेर आइसकेको छ।
निशाले।
अब निशा आउनुपर्ने हुन्छ यतापट्टि आफ्नो ठाउँमा, आशाको ठाउँ छोडेर निशाको ठाउँमा आउनुपर्ने हुन्छ।
एकदमै।
ओके,
ओके।
अब निशाको पोजिसन त्यहाँ थियो, यो आशाको I look हो, याद छ नि डाइलग?
एकदमै।
र यो बिचको पार्टमा हामीले मिलाउनु पर्ने हुन्छ।
Okay, so shall I start?
Please.
Okay. ए मेरी डाँडे आशा, कोरोनाको समय छ, कसरी जानु यो बेलामा दसैँको सपिङ गर्न? ए भगवान, घरमा बुढाबुढी आमा बुवा छन्, यो बेला सपिङ सपिङ नभन्न। ल ल, किनिदिउँ तँलाई एउटा अनलाइनबाट एउटा ड्रेस। अब खुस?
र यहाँ देख्न सक्नुहुन्छ ग्रिन स्क्रिनमा दुईटा भिडियो रहेको छ र यहाँ ट्राइपोडलाई मार्किङ गरिएको छ। अब हामी ग्रिन स्क्रिन हटाउनेछौँ र ब्याकग्राउन्ड लगाएर एडिट गर्नेछौँ। र आउनुहोस् हामी एडिट गरौँ। फर्स्ट क्लिपमा हामी यहाँ यसमा ग्रिन स्क्रिन हटाउनको लागि अल्ट्रा कीको युज गर्नेछौँ। अल्ट्रा की देख्न सक्नुहुन्छ, यो भिडियो इफेक्टको केहीमा गएर अल्ट्रा की लिन सक्नुहुन्छ र यसलाई सिलेक्ट गरेर र ड्र्याग एन्ड ड्रप गर्नुहोला। र यहाँ लेफ्ट साइडमा आएर यहाँ इफेक्ट कन्ट्रोलमा को यो पिकर टुल लिएर कलर पिक गर्नेछौँ। अलिकति सेटिङ मिलाउनु पर्ने हुन्छ र यहाँ आउन सक्नुहुन्छ, अल्फा च्यानल गर्नुहोला। फर्स्टमा यो एरो टुललाई क्लिक गर्नुहोला, तल खुल्छ र यहाँ देख्न सक्नुहुन्छ यो इफेक्टको सेटिङहरू हो। यसलाई एडजस्ट गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ एडजस्ट गरिसकेपछि हामीले यहाँ कम्पोजिटमा क्लिक गरेर यहाँ बनाउन सक्छौँ। र अब यसमा हामीले यो मार्किङ गरेको चिजलाई पनि काट्नुपर्ने हुन्छ र यसको लागि अघि हामीले युज गरेर जस्तै क्रप इफेक्ट युज गर्नेछौँ र यसलाई ड्र्याग एन्ड ड्रप गर्नुहोला, यसमा पनि सेम। र यसलाई हामीले राइट साइडबाट काट्नेछौँ र यहाँ इफेक्ट कन्ट्रोलमा आएर इफेक्ट कन्ट्रोलको स्क्रोल डाउन गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ हामी राइट साइडबाट यसलाई अलिकति यसरी क्रप गर्न सक्छौँ। सेकेन्ड क्लिपको लागि पनि हामीले यो इफेक्टलाई यहाँबाट यो अल्ट्रा की इफेक्टलाई कपी गर्नेछौँ, कन्ट्रोल सी कपी गर्नुहोला र सेकेन्ड क्लिप सिलेक्ट गरेर कन्ट्रोल बी गरिदिनु होला, इफेक्ट जान्छ। र यसमा अलि मिलाउनु पर्ने छ भने एडजस्टमेन्ट अलिकति एडजस्ट गर्नुहोला। यसरी एडजस्ट गरिसकेपछि हामी अल्फा च्यानललाई कम्पोजिटमा युज गर्नेछौँ, कम्पोजिट। र अघि हामी एउटा क्लिपलाई माथि राखेका थियौँ, त्यसरी नै यो क्लिपलाई यहाँ माथि राख्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ दुईवटा छ, यो ट्राइपोडको मार्किङ आइरहेको छ र यसलाई पनि हामी क्रप इफेक्ट युज गर्नेछौँ। र यहाँ इफेक्ट कन्ट्रोलमा आएर लेफ्ट साइडबाट यसको यो ट्राइपोड र यसको अलिकति पोजिसन पनि हामी यहाँबाट चेन्ज गर्न सक्छौँ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो साइडमा यसरी पोजिसन चेन्ज गर्न सक्नुहुन्छ। अब ब्याकग्राउन्ड लाउनेछौँ, जस्तो यहाँ साइडमा चाहिँ हामीसँग ब्याकग्राउन्ड छ र यो ब्याकग्राउन्ड पनि युज गर्न सक्छौँ।
मलाई पनि सपिङ लिएर जानु। ए मेरी डाँडे आशा, कोरोनाको समय छ, कसरी जानु यो बेलामा दसैँको सपिङ गर्न?
आउनुहोस् हेरौँ यसको अब फाइनल रिजल्ट।
दिदी हेर्नु, त्यो सम्झनाले त यो दसैँको लागि भनेर कति राम्रो राम्रो लुगा किनिछ भने, मलाई पनि सपिङ लिएर जानु। ए मेरी डाँडे आशा, कोरोनाको समय छ, कसरी जानु यो बेलामा दसैँको सपिङ गर्न?
पक्कै पनि यसरी हामीले एडिटिङमा आशा र निशाको सपिङ संवाद जोड्यौँ र डबल रोल आशा र निशाले सपिङ कसरी गर्दै थिए अनलाइनबाट त्यो पनि देख्यौँ। र यसै गरी अन्य विभिन्न समयमा विभिन्न प्रकारका यस्तै रमाइला रोचक भिडियोहरू लिएर हामी आउनेछौँ। यो लकडाउन लुज डाउनमा परिणत भए पनि कोरोना महामारी देशव्यापी रूपमा छ, दसैँको माहौलमा छौँ हामी। हेर्दै रहनुहोला न्युज फिल्मी। घर बसी बसी पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँले यी सारा टेक्निकहरू प्रयोग गर्न सक्नुहुनेछ। Bye bye.